एलिनास किचनमा सबैजनालाई स्वागत छ। आज म बनाउन गइरहेको छु स्पागेटी सादेको, एकदमै सजिलो छ। ल सुरु गरौँ है त। मैले चाहिँ 3 सर्भिङ हिसाबले स्पागेटी बोइल गरेको, तपाईहरुले पनि आफ्नो क्वान्टिटी अनुसार एड अन अर लेस गर्न सक्नुहुन्छ। फर्स्ट रहेको छ हाम्रो स्पागेटी बोइल, एउटा चप्ड अनियन, अनि रहेको छ एउटा क्युकम्बर चप्ड, अनि धनियाँ छ हाम्रो चप गरेको, त्यसपछि रहेको छ गार्लिक चप्ड, अनि रहेको छ एउटा टमाटर युज गरेको छु मैले चाहिँ चप गरेर, अर्को छ चिल्ली, अनि हाम्रो तोरीको तेल, बोइल्ड आलु, tomato paste and last one is मटर र चना। तपाईहरुले आफ्नो क्वान्टिटी आफ्नै अनुसारले गर्न सक्नुहुन्छ। बोइल्ड स्पागेटीमा चाहिँ अब हजुरहरूले सबै इन्ग्रिडियन्ट मिक्स गर्दा हुन्छ। हजुरहरूलाई धेरैजनाको लागि बनाउनु छ भने हजुरहरूले त्यही अनुसारको क्वान्टिटी चप गरेर राख्ने। अनि त्यसपछि यो एकदमै सजिलो र इजी छ। मान्छेहरू आउँदा है फर्स्टमा के सर्भ गर्ने भन्दा चाउचाउ सादेको नर्मली सर्भ गरेर आउँछ, why not try something new भनेर मैले चाहिँ यो ट्राई गर्न खोजेको। सो तपाईँहरू पनि एकचोटि ट्राई गरी हेर्नु न। चप्ड इन्ग्रिडियन्ट्सहरू एड गरिसकेपछि एड गर्नुहोस् हाम्रो बोइल आलु, त्यो नि तपाईँको अब क्वान्टिटी अनुसार। त्यसपछि रहेको छ हाम्रो मटर र चना भिजाएको, त्यो पनि तपाईँले अब आफ्नो हिसाबले हाल्न सक्नुहुनेछ। अनि रहेको छ तोरीको तेल, त्यो चाहिँ अलिकति नेपाली टेस्ट आओस् भनेर मैले राखेको है। अनि त्यसपछि छ हाम्रो टमाटो पेस्ट, त्यो चाहिँ मैले बोइल गरेर सिलौटामा पिसेर खुर्सानीसँग त्यो चाहिँ मिक्स गर्ने। कुरा साध्ने भनेपछि कागती त मस्ट नै भइहाल्यो है। मैले चाहिँ एउटा फुल कागतीलाई राखेको छु। तपाईँहरूले चाहिँ अब एउटा दुईटा तपाईँहरूलाई कतिको अमिलो मनपर्छ त्यही हिसाबले राख्ने। पछि राखेको छु स्वाद अनुसारको नुन, अनि रहेको छ हाम्रो गरम मसला। तपाईँले जिरा धनियाँ मसला पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि रहेको छ हाम्रो खुर्सानीको धुलो, त्यो पनि अब तपाईँलाई स्वाद अनुसार कतिको ठिक लाग्छ त्यही हिसाबले राख्ने। मैले चाहिँ टिमुरको धुलो पनि एड गरेको छु, यो चाहिँ अप्सनल हो, तपाईँहरूलाई स्वाद अनुसार राख्दा हुन्छ नराख्दा नै हुन्छ। त्यसपछि बाउलमा भएको सबै चिजलाई राखिसकेपछि मजाले मिक्स गर्ने। मजाले मिक्स गरिसकेपछि है तपाईँले सर्भ गर्न रेडी भइसकेको छ हाम्रो स्पागेटी सादेको। तपाईँले अब कतिजना सर्भ गर्ने हो प्लेटमा हालेर गार्निस पनि गर्न सक्नुहुन्छ। धेरै नै इजी छ हाम्रो यो रेसिपी, तपाईँले एकचोटि ट्राई गर्नुहोस्। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।